सितापाइला हुँदै रामकोट र भीमढुङ्गा जाने सडक हो यो। यो सडक विगत 2 वर्षदेखि निर्माणाधीन अवस्थामा छ, तर काम भने निकै सुस्त गतिमा छ, कछुवा गतिमा छ। यो सडकमा हुने धुलो र धुवाको कारणले यहाँको जनजीवन अस्तव्यस्त भएको छ, तर यहाँका जनप्रतिनिधिहरू भने कानमा तेल हालेर बसेका छन्। सरकारको बाटो कुरिरहेका छन् यहाँका स्थानीयहरू। यतिखेर मुलुकभरिका ग्रामीण सडकहरूको अवस्था दर्दनाक छ। वर्षासँगै आएका बाढीका कारण सडक भत्किएर सवारी साधनहरू आवात जावतमा समेत समस्या आउने गरेको छ। दूर दराजको त कुरा छाडौँ, काठमाडौं उपत्यकाभित्रै रहेको सितापाइला–रामकोट– भीमढुङ्गा सडक खण्ड लामो समयदेखि बेवारिसे बन्दा स्थानीयले निकै सास्ती खेप्नु परेको हो। सितापाइला–रामकोट– भीमढुङ्गा सडक खण्डमा यति बेला धुलोको आतंक नै फैलिएको छ। दैनिक यही सडक भएर ओहोर दोहोर गर्ने नागरिकहरू बर्खामा हिलोमा डुब्न र हिउँदमा धुलो खान बाध्य छन्।
धुलोमा कहिलेसम्म बस्ने र नागरिक स्वास्थ्य माथिको खेलवाड कहिलेसम्म हुने भन्ने कुरो चाहिँ जबसम्म यहाँका ठेकदार, हाम्रा स्थानीय निकायका जनप्रतिनिधिहरू र चाहिँ नि हाम्रो कर्मचारीहरूको अकर्मण्यता सिद्धिँदैन तबसम्म हामी बस्न बाध्य हुन्छौँ।
ठेकेदार कम्पनी आशिष सीएस जयबाबा गोरख कन्स्ट्रक्सनले 2 वर्षअघि समयमा काम सम्पन्न गर्ने गरी सडकको ठेक्का पाएको थियो, तर ठेकेदारको लापरवाही र ढिलासुस्तीका कारण आजसम्म पनि सडक निर्माणको कार्य सकिएको छैन।
अब दिनको एक दुई फेर चाहिँ एक दुईजनाको हातखुट्टा नभाँचेको दिनै हुँदैन। यही हो, त्यही भएर छिटो बाटो बनिदिए हुन्थ्यो भन्ने चाहिँ चाहन्छु।
सडक खण्डको झन्डै 6 किलोमिटर सडक फराकिलो बनाउने र कालोपत्रे गर्ने गरी सडक विभागले 34 करोडमा ठेक्का निकालेको थियो, तर ठेकेदार कम्पनी आशिष सीएस जयबाबा गोरख कन्स्ट्रक्सनले सबैभन्दा कम 21 करोडमा ठेक्का पाएको थियो। सडक विभागले 34 करोडको ठेक्का लगाएर 13 करोड कममा ठेक्का स्वीकृत गर्दा कतिको गुणस्तरीय काम होला, यो प्रश्न सडक वरपरका स्थानीयवासीले गरिरहेका छन्।
पटक पटक म्याद थप्ने होइन, कारवाही गर्नुपर्छ मेन होइन। म्याद थप्ने कुनै औचित होइन। म करोडको चाहिँ दसौँ करोडको चाहिँ म हिस्सादार भएर ठेक्का लिन्छु होइन, अनि त्यो पैसा चाहिँ उनीहरूसँग लिने, म चाहिँ म्याद थपिरहने, उसलाई तुरन्त कारवाही हुनु पर्यो।
ठेकेदार कम्पनीले सितापाइला–रामकोट– भीमढुङ्गा सडक खण्डको केही स्थानमा वाल उठाउने र सडक फराकिलो बनाउने बाहेकको अन्य काम केही गरेको छैन, तर 50% काम पुरा भएको भन्दै सरकारले 10 करोड रकम भुक्तानी समेत गरिसकेको स्थानीयको आरोप छ। स्थानीयको खबरदारीपछि सडक विभाग र नगरपालिकाले एक अर्कालाई दोष लगाउँदै आइरहेका छन्। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनको साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।